सेक्स अथवा सम्भोग कति मिनट गर्दा राम्रो हुन्छ? दर्शकबिन, आज तपाईलाई हामीले यस भिडियोमा सेक्स सम्बन्धी जान्नै पर्ने कुरा प्रस्तुत गर्दैछौँ। यस भिडियोलाई अन्तिमसम्म हेर्नुहोला। सेक्सका बारेमा महिला पुरुष दुवैलाई धेरैभन्दा धेरै कुराहरू जान्न जरुरी हुन्छ र सबैले जान्न चाहन्छन् पनि, तर कुरा गर्न लजाउँछन्। सुखद दाम्पत्य जीवनको कल्पना गर्न चाहनुहुन्छ भने, परिवारमा आपसी समझदारी बढाउन चाहनुहुन्छ भने यस्ता कुरा श्रीमान श्रीमती बीच हुनुपर्छ। पुरुष महिलाले एकअर्कालाई कसरी सुखानुभूत गराउन सकिन्छ त्यसबारे उनीहरूले एकअर्कालाई बुझ्नुपर्छ। विभिन्न अध्ययनबाट देखिएका केही जान्नै पर्ने कुराहरू आजको यस भिडियोमा तपाईमाझ हामी प्रस्तुत गर्दैछौँ। धेरै मानिसहरूलाई लाग्छ कि लामो समय सेक्स गर्यो भने मात्र मजा आउँछ, तर अमेरिकामा रहेको पेन स्टेट विश्वविद्यालयले गरेको एक अनुसन्धानले सेक्स 14 देखि 15 मिनटसम्म गर्दा उत्तम हुने निष्कर्ष निकालेको छ। यस्तै सेक्स गरिरहेको बेला जब महिलाहरू आवाज निकाल्ने गर्छन्, उनीहरू आफ्नो सेक्स साथीलाई अँगाल्न झनै धेरै कोसिस गर्छन्। यसको अर्थ हो कि उनीहरू झन सुमधुर सम्बन्ध बनाउन चाहन्छन्। यस्तै सेक्स गरिसकेपछि नाङ्गै सुत्नु उचित हुन्छ। यदि सेक्सपछि सफा गर्ने काम गरिएन भने त्यसले पछि समस्या ल्याउने पनि अध्ययनले देखाएको छ। मिठो निन्द्रा निदाउन हरेक श्रीमान श्रीमती सेक्स गर्ने गर्छन्। डाक्टरले पनि निन्द्रा लाग्दैन भने सेक्सको सहारा लिन आग्रह गर्छन्। पहिलो पटक योनिमा सम्भोग गर्दा योनिमा रहेको हाइमन नाम गरेको योनिको सबैभन्दा नाजुक कमलो अनि पातलो भाग च्यातिँदा पहिलेको आकारभन्दा ठुलो हुँदा पहिलो पटक लिङ्ग प्रवेश गराउँदा खुकुलिएर योनिबाट रगत आउँछ, जसलाई भर्जिनिटी ब्रेक भनेर मानिन्छ। खेलकुद, दौड, साइकलिङ र टाङ फाट्ने कसरत गर्दा पनि हाइमन फ्लुइड रगत आउँछ। यदि तपाईँ पेटको बोसो कम होस् भन्ने चाहनुहुन्छ भने मिठाईबाट टाढा रहनुहोस्। मिठाई तथा तौलीय पदार्थबाट टाढा रहनुहोस्। यस्ता खाद्य पदार्थले अतिरिक्त बोसो जम्मा गर्ने गर्छ। यस्तो बोसो पेट र तिघ्रा जस्ता शरीरका विभिन्न भागमा जम्मा हुने गर्छन्। 40 कटेपछि महिलाहरू झन किन सेक्स गर्न उत्तेजित हुन्छन्? यस्तो छ तथ्य। आफ्नो पार्टनरसँग यौन सम्पर्क गर्न उचित समय कुन हो? रातिको समय सम्पर्क गर्दा उचित हुन्छ या बिहानको समय? एक अध्ययनले भनेको छ अहिले रातिको समय भन्दा पनि बिहानको समय उचित हुने देखाएको छ। बिहानीको समयमा यौन सम्पर्क गर्नाले मुटु स्वास्थ्य राम्रो हुनुका साथै शरीरको प्रतिरोधात्मक शक्ति पनि बढाउँछ। आयुर्वेदका अनुसार सेक्सको राम्रो आनन्द तब मात्र आउँछ जब दुई पार्टनर पूर्ण रूपमा रिल्याक्स हुन्छन्। यसो त सामान्यतया हेर्ने हो भने सेक्सका लागि मानिसले रातिको समयलाई चुन्ने गर्छन्, तर मर्निङ सेक्सको फाइदाबारे जानेर तपाईँ पनि बिहानको समयमा नै सेक्स गर्न रुचाउनुहुन्छ होला। थकान पश्चात राति सुत्ने, दिनभरिको थकान र कामको तनावले राति चाँडै सुत्नुपर्ने अवस्था हुन्छ। दिउँसोभरिको कामको चापले राति यौन सम्पर्कको बारेमा सोच्नु समस्या नै हुन्छ। त्यसैले रातिको समय निन्द्रा पुरा गरेर बिहान फ्रेस मुडमा तपाईँ एक सेसन ट्राई गर्न सक्नुहुन्छ। अध्ययनका अनुसार राम्रो निन्द्रा लिबिडोका लागि निकै आवश्यक हुन्छ। पार्टनरसँग निकटता पनि बढ्छ। युनिभर्सिटी अफ टेक्सासले गरेको एक अध्ययन अनुसार सेक्सको क्रममा अक्सिटिन हर्मोन निस्कन्छ। अक्सिटिनले पार्टनरसँग तपाईँको निकटता बढाउने काम गर्छ। यस्तो अवस्थामा तपाईँले पुरै दिन आफ्नो पार्टनरसँग कनेक्ट भएको महसुस गर्नुहुन्छ।